नमस्ते सबैलाई। आजको भिडियोमा हामी डोनाल्ड ट्रम्पका आप्रवासन नीतिहरूको सम्भावित प्रभावबारे कुरा गर्नेछौँ, विशेष गरी यदि उनी दोस्रो कार्यकालको लागि राष्ट्रपति बन्यो भने यसले अन्तर्राष्ट्रिय विद्यार्थी र रोजगार आधारित ग्रीन कार्डका आवेदकहरूलाई कसरी असर पार्नेछ भन्ने विषयमा जान्नका लागि भिडियो अन्त्यसम्म हेर्नुहोस्। यदि डोनाल्ड ट्रम्प दोस्रो कार्यकालमा राष्ट्रपति बन्छन् भने उनीहरूको अघिल्लो कार्यकालका थुप्रै आप्रवासन नीति पुनः लागू हुन सक्छ। यसले संयुक्त राज्य अमेरिकामा अध्ययन गर्न चाहने वा ग्रीन कार्डको लागि पर्खिरहेका व्यक्तिहरूलाई ठूलो असर पुर्याउन सक्छ। यदि डोनाल्ड ट्रम्प दोस्रो कार्यकालमा राष्ट्रपति बन्छन् भने उनीहरूको अघिल्लो कार्यकालका थुप्रै आप्रवासन नीति पुनः लागू हुन सक्छ। यसले संयुक्त राज्य अमेरिकामा अध्ययन गर्न चाहने वा ग्रीन कार्डको लागि पर्खिरहेका व्यक्तिहरूलाई ठूलो असर पुर्याउन सक्छ। पहिले सुरु गरौँ ट्रम्पको प्रशासनले अन्तर्राष्ट्रिय विद्यार्थी र ग्रीन कार्ड आवेदकहरूलाई कसरी कठिनाइमा पारेको थिए। पहिलो कार्यकालको समयमा थुप्रै नीतिहरू लागू गरिएका थिए जसले आप्रवासनलाई कडा बनाए, विशेष गरी विद्यार्थी भिसा वा रोजगार आधारित ग्रीन कार्डका लागि। एक प्रमुख चिन्ता अन्तर्राष्ट्रिय विद्यार्थीहरूका लागि। 2020मा ट्रम्प अधिकारीहरूले वैकल्पिक प्रायोगिक तालिमलाई सीमित गर्ने एउटा नियम प्रस्ताव गरे, जसले अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई स्नातकपछि अमेरिकामा काम गर्न अनुमति दिन्। यद्यपि यो नियम अदालतले अवरुद्ध गर्यो, दोस्रो कार्यकालमा यसमा समान कडाई फेरि ल्याइने सम्भावना, जसले विद्यार्थीहरूको काम गर्न र बस्न गाह्रो बनाउँछ। अर्को समस्या भनेको H-1B visa हो, जसलाई धेरै अन्तर्राष्ट्रिय विद्यार्थीहरूले स्नातकपछि अमेरिकामा काम गर्न र बस्नको लागि प्रयोग गर्छन्। ट्रम्पको पहिलो कार्यकालमा H-1B आवेदन अस्वीकृत दर 3बाट 12सम्म वृद्धि भएको थिए। दोस्रो कार्यकालमा यसलाई अझ कडा बनाउने सम्भावना, जसले अन्तर्राष्ट्रिय विद्यार्थीहरूका लागि काम गर्न अनुमति पाउन गाह्रो बनाउँछ। अर्को चिन्ता भनेको रोजगार आधारित ग्रीन कार्डका लागि पर्खिरहेका व्यक्तिहरूका लागि हो। 1 मिलियनभन्दा बढी आवेदकहरू विशेष गरी भारतबाट पर्खिरहेका छन्। यदि ट्रम्प पुनः आउँछन् भने उनीहरूले ग्रीन कार्ड आवेदनलाई थप सीमित वा ढिलाइ गर्ने नीति अघि बढाउन सक्छन्। उदाहरणको लागि रोजगार आधारित आप्रवासीहरूको लागि तलबको आवश्यकताहरू बढाएर यसले नियोक्ता र आवेदकहरूका लागि थप कठिनाई ल्याउन सक्छ। धेरै परिवारहरूको लागि ठूलो चिन्ता भनेको H-1B visa होल्डरहरूको पत्नीहरूको लागि काम अनुमति हो। 2018मा ट्रम्पको प्रशासनले H-4 निर्भर पत्नीहरूलाई काम गर्न अनुमति हटाउने प्रयास गरेको थियो, जसले धेरै परिवारहरूलाई अमेरिकामा बस्न र काम गर्न गाह्रो बनाए। यदि ट्रम्प दोस्रो कार्यकालमा आउँछन् भने यो नीति पुनः लागू गर्न सक्नेछन्। ट्रम्पको पहिलो कार्यकालमा यी मध्ये केही प्रस्तावहरू अदालतले रोकिदियो, तर दोस्रो कार्यकालमा उनीहरू अझ आक्रामक कदमहरू लिन सक्छन्। ट्रम्पको टोली कानुनी चुनौतीहरूलाई पार गरेर तिनीहरूले नियामक उपायहरू प्रयोग गरेर आफ्ना चाहिएका नीतिहरू लागू गर्ने प्रयास गर्न सक्छन्। अब तपाईलाई थाहा पाउनु पर्ने मुख्य कुरा संक्षेपमा। 1. वैकल्पिक प्रायोगिक तालिम र काम अनुमति सीमित गर्ने नीति लागू भएमा अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई स्नातकपछि अमेरिका बस्न गाह्रो हुने। 2. H-1B visa अस्वीकृत दरहरू बढ्न सक्छ, जसले अन्तर्राष्ट्रिय विद्यार्थीहरूको अवसरहरूलाई सीमित गर्छ। 3. रोजगार आधारित ग्रीन कार्डको लागि पर्खिरहेका व्यक्तिहरूलाई थप कडा नियम र ढिलाइको सामना गर्न सक्छ। 4. H-4 निर्भर पत्नीहरूको लागि काम अनुमति हटाउन सक्छ, जसले परिवारहरूलाई अमेरिकामा बस्न गाह्रो बनाउँछ। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने तपाईका विचार र प्रश्नहरू तल कमेन्टमा लेख्नुहोस्। अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।